नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ म करेला र आलु अनि सिलामको छोप हालेर मस्तसँगले अचार बनाउन लागेको छु है। अनि के के हाल्छु म प्रोसेसिङहरू पनि देखाउँछु। यो चाहिँ हल्का अब बोइल गर्छु म, यो भर्खर काटेँ अनि अलिकति नुन पनि लगाएँ, धेरै तितो भयो भने मिठो हुन्न नि त फेरि अचारमा त, त्यही भएर। ल मैले चाहिँ यहाँनिर भाङको गेडी र नि यो सिलामको गेडी है, यो चाहिँ अब मैले उयो गर्नुको लागि अब यहाँ चलाउने चलाउने मजाले यसरी पडक पडक पड्केपछि चाहिँ अनि ठ्याक्कै सिलौटामा पिसेर पिस्छु क्या म चाहिँ। बोइल गरिसकेँ मैले होइन, यसमा चाहिँ तोरी हालिसकेँ मैले अलरेडी। तोरी चाहिँ पिसेर फाल्टै मैले अलरेडी पिसेर राखेकै हुन्छ तोरी चाहिँ घरमा। अब यो गर्ने है। हेलो, म चाहिँ यहाँ भित्र करेलाको अचार बनाउँदै बनाउँदै यता पनि बनाउँदै उता नि बनाउँदै गर्दैछु है, दुईतर्फ नै क्या। यहाँ टिमुरको छोप बनाइसकेँ है मस्तसँगले। यो आज मेरो अमेरिका पठाउनु पर्ने, अमेरिका युके सबै जान्छ ल। यो टक्क लाएर अब यो सेलाउन राख्नु पर्यो नि त, नत्र नसेलाइकन चाहिँ यो कन्टेनरमा राख्यो भने पोइजन हुन्छ कि, फेरि प्लास्टिकको भाँडा हो नि त। ल यो चाहिँ किमा नुडल्समा होइन अनि फ्राई राइसमा हो यसरी खाँदाखेरि चाहिँ चट्ट एकदम दामी च्वाक हुन्छ है। यो चाहिँ मेरो अस्ति बनाएको एक लट सबै सकियो, त्यही भएर चाहिँ बनाउँदैछु।
खानासँगै हुन्छ।
अब म करेलाको अचारभित्र मोलेँ है। के गरेछ
जे पनि खिचिदिने कि जे देखाउनु पर्ने अन नपरेको
यहाँनिर मैले चाहिँ यो सिलाम अनि त्यसपछि भाङको गेडो होइन सबै हालेर अब किची किची म ग्लोभ्स लाउँदिनँ है, ग्लोभ्स न स्लभ्स आफैले खाने हो, हात सफा छँदैछ है। धेरै नौटङ्की नाटक गर्नु पनि मन लाग्दैन मलाई चाहिँ। खै कतातिर छ नुनहरू, नुनको भाँडा कता गएछ दाजु?
मैले लिएर छ पाकेको लिएर
के ल्याइदिएको नुन? नुनको भाँडै देख्दिनँ त, कता परेछ? कसले लग्यो नुनको भाँडा भने के?
यस्तो गर्ने कि अब
नुनको भाँडै छैन त अनि।
यो घारो त कस्तो भएको त
मिस्काएको हौ त्यो एप्रोन,
मेरो विषय होइन।
मलाई के थाहा।
अनि एयरटेल पनि जम्मैको गरिदिनु धेरै चाहिने।
अमिलो खानु मजा आउँछ है। लु मैले जानी पनि सकेँ है मैले
यहाँ हेर न, यो बित्थो बिराइ रहेछ, चिप्ले भेन्डी हाल्ने ल अलिकति।
चिप्ले भेन्डी। म चाहिँ हाल्दिनँ है दाइ, म यहाँ सक्दिनँ अब धेरै थरी गर्नुलाई।
त्यसमै भुटानलाई के हुन्छ त?
म चाहिँ पर्दैन, त्यो मात्रै भुट्ने, मलाई मन पर्दैन चिप्ले भेन्डी हालेको।
मलाई पनि त्यहाँ छैन त्यसै भएर खै त कागती काट्नलाई
त्यो कागती काटेर चाहिँ दिनु न मलाई छिटो।
मेरो चक्कु कि हराएर मलाई कस्तो टेन्सन लाग्यो।
यस्तो यहाँ गरेर यसरी है
यो मरेको चक्कु म जान्दिनँ, अर्काले हाल्नुहोस् है।
हाल्नु न, दुई चार दिन न दाइ, मेरो हात अब एउटा क्यामेरा छ एउटा उयो छ नि त।
ए त्यो पनि। हेलो नमस्ते सबैलाई धेरै माया।
यस्तो दामी हुन्छ यो चाहिँ, कति घुम्या हो यो भाँडा,
मान्छे घुम्ने भएर भाँडा नि घुम्ने भयो नि, मान्छे नि कुन चाहिँ नघुम्ने हो र?
रस रहेछ है।
कागतीमा रस हुँदैन त भने
यस्तो गर्छ अनि बेहोरा चाहिँ खासै होइन कि, यस्तो दामी
कस्तो गर्ने होइन नि। बिहोरा चाहिँ उहाँको मात्रै है। हेर्नुहोस्, पहिला हालेर चाख्नु भने धेरै हुन्छ भनेर त्यो एउटा चाहिँ हाल्नु पर्दैन हामी।
होइन त। एउटा हाल्नु, एउटा चाहिँ हाल्नुपर्छ। कस्तो मुख रसाइसक्यो यहाँ मेरो।
त्यो मुखलाई कसै नभए खालि रसाइरहने।
तपाईँको नि रस आउँछ तर तपाईँले भन्दैन नि, हामी त फेरि मनमा कुरा राख्नु सक्दैन नि त, त्यो हो नि त कुरा। तपाईँ मनमा कुरा राख्नुहुन्छ होला त्यही भएर।
म त बेसरी कप्थेँ नि होइन,
क्या चुवाक देखेको है आज अब। ल त्यति भएपछि भयो दाजु। ल अब मोल्छु म अनि एकैचोटि फिनिसिङमा देखाइदिन्छु है तपाईँहरूलाई। ल मोलेर चट्ट पारेँ है, अलिक पिरो चाहिँ कम भएछ कि, अनि हामीले अलरेडी नै धोएर केलाएर राखेर यसरी मैले चाहिँ भाँडामा राख्छु क्या, पिसेर क्या खोर्सानी।
मैले नि यही लान्छु है आजकल त।
अर्जुन दाजुले यो नि लानुहुन्छ रुममा खानलाई। यो मस्तसँगले ल ल खोर्सानी चाहिँ अब लगाएर सुई सुई मोले है।
खुर्सानीको राजालाई हामी चाहिँ ल भएको
अब चाहिँ बल्ल पिरो हुन्छ।
अचार हाले चम्चा है।
हस् दाजु, यस्तो दामी भएको छ, गरम गरममा पनि खाँदा कस्तो हुन्छ।
पत्लै मिठो भएको अचार, म त पागल भएको
पागल दिवानै हो गाए दाजु,
यसरी पागल बनाएको छु, दिवानै बनाएको छु मलाई झन् पागल दिवानै होइन।
क्या दामी भएको छ है। ल ल अब एकछिनमा भेटौँ है त। दामी भएको छ है, कस्तो हेरिराखौँ जस्तो लाग्यो।
पत्ला मिठो एउटा
अघि नै खाइसकेँ।
अहिले पिरो कस्तो भयो भनेर नि।
अब हातमा उयो पिरो भयो कि भएन भन्नु त? पिरो भयो है अब चाहिँ।
I love you अचार।
हेलो नमस्ते। लु हामी चाहिँ मुनिबाट माथि सरीमै चिकनको अचार, ए चिकनको यहाँ
यस्तो उल्टो बोल्दिने, मुनिबाट माथि सरे कि माथिबाट मुनि सरे
म धेरै काम भएर नि के के बोले कसो बोले मलाई थाहा छैन कि। दाल बनाएँ, यहाँ देखाउनु त, तामाको अचार हालिदिनु नभए।
भन्नुहोस् त।
यो चाहिँ तामा हो डल्ली है यो चाहिँ।
धेरै पनि नखानुहोस् कि।
ल ल अब बसीमै हामी चाहिँ खानुला ल। कसको? ए होइन मान्छे,
ए अहिले भयो कि यस्तो गरेर सिधा गरेर सिधा गरेर अलिकति के त्यहाँ छ मलाई के लियो
कस्तो अप्ठ्यारो भएको, उसलाई मात्रै बोकेर लिएर आएछ नि त। कस्तो रिस उठेर आउँछ,
अनि ठिकै छ नि।
सेटिङ गर्नुलाई पनि कति गाह्रो हुँदैन हौ।
अनि मभन्दा अर्को हुनु भने अनि त्यहाँ त यति ठिकै त हो नि। अनि
आया एकछिन तन्क्यौँ पहिला।
ल भयो, सुरु गरेर खाने होइन।
ल हेलो नमस्ते जिउवा सबैजनालाई स्वागत छ हाम्रो बिएम फ्यामिली भाइब्समा है।
नमस्ते ज्यू,
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यहाँ भर्खरै
सन्चै हुनुहुन्छ होला नि, हुनुहुन्छ भनेर एकदम भित्र मनदेखि आशा राखेका छौँ। धेरै माया हजुरहरूलाई।
आशा राखेको छौँ है।
उडी उडी चिप्पा I love you कडक लभ
ल यो चाहिँ करेलाको अचार है, यो चाहिँ अघि बनाएको देखाएको छु।
कलर कता ल ठिक्क हाल्नुहोस् ल। ल अब यदि सिद्धेपछि फेरि थप्न मन लाग्ने बनाउनुहोस् क्या।
ल खाउँ है। म चाहिँ पहिला अचेल मलाई अलिक ग्यास्ट्रिक भएको हो कि जस्तो भएको छ, पहिला दालसँग हालिदिइहाल्छु क्या म पहिला।
हजुर
ल दाजु लिनु सुरु गर्नु।
यहीँ हालिदिनुहोस् मलाई पनि दाल, म पनि दालसित हान्ने हो।
अब यो हो नि, पहिला चाहिँ दालसँग खाने हो क्या, तातो दालसँग। अनि यो खोर्सानी चाहिँ खान्छु म त।
तपाईँ पनि खानुहोस् त, यहीँ हालिदिनु न। डाँडो पनि के डाँडोले हाल भनेको अहिले
अनि तपाईँले नै ल्याउनु भएको त अनि मैले ल्यायो र।
यस्तो गर्ने यहाँलाई खाने भने केही हुँदैन क्या, अलिक पऱ्यो त।
अब यिनै चुन्छ भुइँतिर।
ल भयो ल, हजुरहरूले खानु भएको छैन दाल साह्रो मिठो दाल यहाँ जैनाले बनाउनु भयो दाल चाहिँ होइन, जैनाले बनाएर नानीहरूलाई खानु
ल भन्दै खायौँ ल। ज्वाइँ नारायणले फर्सीको मुन्टा आलु हालेर उयो लगाएको क्या, के भन्छ, सिटी लगाएको रहेछ क्या नानीहरूलाई।
खाएँ है।
फर्सीको मुन्टा आलु घिउ सिमी होइन, हो त्यस्तो भन्दै खायौँ है अब चाहिँ ल।
मिठो दाल, यो दाल भयो भने गोलभेडाको अचार र यो दाल मात्रै भए नि हुन्छ।
फेरि बाहिर के के गरे हो है, साउन्ड डिस्टर्ब हुन्छ होला।
यो तामाको अचार है, त्यो मिठो तामाको अचार
आज चाहिँ पानी खाएँ मैले पनि।
खानापछि कि हल्का पानीहरू पाएपछि केही भएर केही नमिठो भयो भने पनि यो करेला खाएपछि मुख मिठो हुन्छ कि, तर प्रेसर आयो भने त ठिकै हो, डो हुँदैन हुँदैन फेरि।
तपाईँको के छ दाजु?
यो ठिक छ,
अब खायो, डल्ले खोर्सानी हालेको छ है लास्टमा, यत्रो यत्रो क्या खाएँ ल मैले।
थाहा छैन
मलाई चाहिँ फेरि गरेर फाटक्क पाएको मन पर्दैन, हाफ बोइल कडक कडक गर्ने टाइपको क्या।
तपाईँ मान्छे नि कडा कडा गर्ने खानुभयो नि, त्यही भएर खुर्सानी मिठो रहेछ।
कस्तो मिठो रहेछ करेलाको अचार त, कति पछि खाएको है मैले यो।
खुर्सानी टोक्दै छोड्नु भनेर भन्नु चाहिँ कतिजनाले होइन म खान्छु खान्छु
आमाम खोर्सानी हो नि त। ओहो दाजु करेलाको अचार त क्या दामी च्वाक हुन्छ।
अहिले दिनु तामाको चाहिँ साह्रै मिठो।
होइन खोर्सानी झरिसकेको छ यहाँ।
अन्त तिल हाल्यो भने कि सिलामा हालेको अचारमा।
सिलम र भाङको गेडी
यो चाहिँ चिकन सुक्खा खालको बनाएको,
ड्राई क्या हो।
पल्लो मिठो। त्यो चाहियो
काग किन कराएको होला है, कस्तो रिस उठेर आयो। दामी कस्तो कराएको नि,
कराउँछ क्या कहिले कहिले।
यस्तो दामी कि कुरै नगर्नु। दाल हालिदिउँ,
तर मेरो बहिनीले अरू दाल खाँदैन थियो है,
दालहरू खाँदैन। यो गेडो खालको दाल चाहिँ कस्तो मनपर्छ हौ मलाई, मिठो लाग्छ।
त्यो पसिना
फेरि धेरै दिन खायो भने चाहिँ फेरि अलिकति नाक लाग्छ फेरि।
यो काँडा केटाहरूले लखाने होला
केले
काँडा
मलाई टिस्यु ल्याइदिएन रहेछ है तपाईँले। ए ल ल ल, सरी सरी।
हेरेर बात गर्ने गर न।
कागलाई तपाईँ गएर खेदाउनु लाग्छ जस्तो छ। तामामा डल्ले खोर्सानी छ, कस्तो मिठो रहेछ सबै। आज चाहिँ हामी धेरै बात गऱ्यौँ है, काम गर्दा गर्दा है कस्तो थकान हुने क्या दाजु है। टिमुरको छोप बनाएको कि
मलाई पुग्यो है, एकदमै मिठो भयो।
हो, मिठो भएको छ है। म त यो करेला खानु पऱ्यो क्या, छानेर थाप्दिनँ। कस्तो मिठो भएछ है करेलाको अचार,
पर्दैन मिठो,
दामी। त्यो करेला नफाल्नु है,
केही फाल्दैन उसले।
तामा हेर्नु।
चिकन पनि साह्रै मिठो भयो त।
म त कस्तो भोक लागेको थियो नि त। अनि कति बजिसक्यो, अनि 13-14 बजिसक्यो होला। अनि डल्ले खोर्सानी चाहिँ यस्तो ठुल्ठुलो है हाम्रो यो तामामा, कुनै ठाउँमा ठुलो कुनै ठाउँमा सानो खोल्दाखेरि है।
मेरो बहिनी मान्छे नि काँचो, जे पनि काँचो, आजकल चाहिँ मनपर्छ।
म त सबै हो, तपाईँलाई चाहिँ फ्यात्त पकाइदिनु पर्ने रहेछ है।
ठिकै ठिकै गर्ने।
म चाहिँ जे पनि यस्तोहरू पनि काँचो क्या, यस्तोमा खाँदाखेरि चडक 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 त्यस्तो मनपर्ने क्या दाजु।
आवाज आएको
आवाज भन्दा नि टेस्ट लाग्ने मलाई चाहिँ त्यस्तो क्या। यो करेलाको अचार त
जीवनमा बिर्सिन्न भने।
यस्तो अहिलेसम्म बनाएको है मैले अस्ति नै।
अनि अस्ति नै त्यो उसको किनिमाको अचार के
अबे हो, त्यो किनेमाको अचार पनि मिठो हुन्छ। दाल हाल्नु त ल, थोरै
ल भयो बाबा, धेरै गिरेन मन पर्दैन त।
सबै खाइदिएँ खोर्सानी। आम्मा कालो निलो हरियो पारेको थिएँ मैले।
फर्स्टमा पुग्यो तपाईँले? अनि कहाँ खान्छ भन्नुभयो नि त।
उयो खायो नि त तामा,
ए
तामा अलरेडी अब अमिलो हुन्छ। मलाई कहिले क्या पुरा क्रेभिङ हुन्छ क्या अमिलोको, अमिलो पिरो हुन्छ नि। पिरो त हमेसा नै खाइराखेको हुन्छु म, तर अमिलो चाहिँ समटाइम कहिले त ओभर
ओभर सन्चो नभए भोलिपल्ट
ओभर खानु मन लाग्छ कि त चाहिँ।
यत्तिकै दिन सबै मन पऱ्यो खाएँ। के खानु रहर छ तपाईँलाई?
हजुरलाई चाहिँ के छ भन्नु न। अब मेरो त
म त खाइरहेको छु सबै कुरा पुगेँ।
अब मोमो बुङ्गुरको बसै बसोवाला मोमो क्या बनाएर चरम चरम पिरो अचार स्वाट्ट अनि सुप क्या साइडमा सादा सुप ओभर खानु मन लाग्छ क्या। मेरो तर फुर्सदै छैन क्या अहिले मोमो बनाउने। ओहो खाने
भयो
समय दिनु न दाजु,
जाने राख्छ फेरि।
राखिदिन्छु ठन टन्नै पुग्छ। कस्तो मिठो भएको क्या आज, कम्ती खाइनँ है मैले त लो भयो। अब चाहिँ पुगेँ साँच्चीकै।
कस्तो मिठो भयो, मिठो भएपछि अनि ठेगान हुँदैन क्या।
बनाउने बेलामा झ्याम्मै खाने हो क्या, किनभने सधैँ बनाउने फुर्सद पनि हुँदैन, मर पनि हुँदैन क्या एउटै।
म त दिनकै चेन्ज भएको छिनछिनमै
आज काँक्राको अचार बनाउँथेँ मैले, दामी होला, तर यसो सम्झेँ
करेली थियो घरमा,
करेला थियो नि त घरमा, त्यही भएर क्या।
अन्त मजाले खायौँ। अचार यस्तै गरेर खानुहोस् है। कति पर अचार पठाउनु पाएन, फोन गरेर कस्तो मनलाई खानु कस्तो नरमाइलो लाग्यो भने। कति ठाउँमा ऊ छैन नि त, मिट एलाउड छैन नि त, त्यही भएर कि।
अमेरिकामा होइन पठाउनेले चाहिँ पठाउँदो रहेछ, तर रिक्सी क्या एकदमै हाई रिक्सी हुने, पछि अब फाइन पनि तिराउनु सक्ने।
त्यसो हुँदा चाहिँ
अनि भेज आइटम त मजाले जान्छ, जस्तो अमेरिका नजाने होइन जाने हो, मिट आइटमहरू पनि सबै जान्छ।
अमेरिकाहरूले
नेपालबाट इन्डिया, इन्डियाबाट डाइरेक्ट कुरियर हान्छ क्या। तर पुग्ने नपुग्ने ठेगान छैन क्या, त्यस्तो हुन्छ क्या मिट आइटम चाहिँ। अब भेज आइटम त यहीँबाट मजाले जान्छ नि त, पठाइराखेको पनि छौँ हामीले।
दालमा त हाल्नु ल्याइदिनु
खाने भए त म ल्याउँथेँ नि, तपाईँलाई मैले ल्याइदिउँ ल, ल्याइदिनु भनेर ल्याइदिन्छ त, ल्याइदिन्छ
ल्याइदिन्छु न, तिम्रो कसम ल्याइदिन्छु।
हो। अरू त मैले पानी चढाएँ कि चढाएन आज?
थाहा होइन अहिले चढाउनु थाहा
लाइन पुरा जान थालेछ नि त, फेरि अहिले मलाई काम गर्दाखेरि नहोला। मरे पिरोले आज चाहिँ
हो। धेरै पिरो पनि नखानुहोस् क्या,
मैले पनि भन्दा तपाईँले खानु झन् बढ्यो।
मैले चढा मात्रै खाएँ।
अनि मैले खाएको त एउटा खाएन, मैले एउटा खाएँ ल। अब तामाको है यो लास्ट बाइट। कस्तो सफा तरिकाले खान थाल्नुभएको छ नि अचेल तपाईँले। यस्तो पिरो भएछ यो अचार पनि है।
पछि खुर्सानी थप्नु नि त हामीले।
पछि खोर्सानी हालेपछि चाहिँ
चाख्दा तिमीले अलिक पिरो नभए जस्तो लाग्यो भने नि त, अनि मैले हाल्नु पनि भनेर भनेको।
यस्तो खाँदाखेरि टक्क लाग्ने हुनुपर्छ नि त।
यो करेलाको अचार खाँदा पुरा साइरी याद आयो मलाई।
हो,
साइरी पनि तपाईँ खा भए त तिमी खा भए तपाईँ पर्थ्यो
मिठो बनाउँछ नि सानोदिले नि, तर अब उसले बनाएर खाइहाल्छ फेरि।
हो।
यहाँ बनाएको देख्नुहुन्न नि, बनाएर राति जताबाट भयो नि सबै पुरा
के चाहियो नढाँटी भन्ने के ल्याइदिन्छ। अन्त खुर्सानी सबै फाल्ने होइन त।
फाल्ने होइन, राख्छु म बेलुकालाई।
ओ त्यस्तो गरिदिने अन्त बेलुका बाँच्यो भने खाने चाहिँ होइन कि, हाल्ने चाहिँ किन भने कि, अनि हाल्ने चाहिँ किन त आत्तिएर भने कि खाने जति मात्रै हाल्दा नि त हुन्छ नि, कस्तो महँगो छ सबै कुराहरू।
सकिनँ कि पिरो
अनि यो दुइटा चाहिँ
दुइटा भरे हाल्छु नि ल दाजु।
हेरौँ ल, हेर्छु म
तपाईँको त्यो हरियो हरियो के हो?
नपाके फर्सीको पात के सब
काँचो नमन पराउने क्या अब
ठिकैको हाम्रो चाहिँ ठिकै बनाउँछ। ल खाइयो खाना, रमाइलो समिठो प्रकारको खाना यो।
हो। आज चाहिँ साह्रै मजा आयो मलाई।
हामीले त अबेलले खाना भएको छैन, नखाएकोले यस्तो गरेर मजाले खानु, खाइसके लगाइसके मरिची लम्पसार सबैजना एकदम राम्रो स्वस्थ रहनु, मस्त रहनु।
हो नि,
जति नै हामीलाई माया गर्नुहुन्छ नि हजुरहरूले भन्दा पनि बढी बढी माया हामीले।
सोध्नुहुन्छ कि मलाई अमेरिका चाहिँ सिपिङ हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्ने क्वेसन चाहिँ एकमुष्ट दिन्छु ल म। सिपिङ हुन्छ, कुरियर हुन्छ। तपाईँले 1 केजी 2 केजी 5 केजीसम्म मगाउनु भयो भने महँगो नै पर्छ तपाईँलाई। 10 केजी भयो भने चाहिँ अलिक सस्तो पर्ने हो कुरियर चार्ज। अनि मिट आइटम चाहिँ सकभर तपाईँहरूलाई मैले चाहिँ भन्छु अमेरिका चाहिँ नमगाउनु नै भन्छु है सर है। कतिजनाले चाहिँ नेपाल टु इन्डिया, इन्डियाबाट सिपिङ गरेको हुन्छ त्यसरी होइन, एकदमै एकदमै चान्सेस कम, एकदमै के भन्छ रिस्क बेसी हुन्छ।
है। अनि भन्नुहुन्छ नि त मलाई, अब मलाई त मिट आइटम चाहिएको थियो, अब रिक्स कि उहाँले लिनु पर्यो कि मैले लिनु पर्यो, पुग्नु पनि पुग्छ, नपुग्नु पनि नपुग्नु नसक्छ भन्नु खोजेको, पुग्न
हामीलाई त्यसले हामीलाई त्यस्तो नि त, हामीलाई त के पठाउनु मन नलाग्यो र होइन।
त्यस्तो हुन्छ है।
त्यो पिङ्की बहिनीले कति कुरा गर्छ अब
यो जस्तो तामा हुइट डल्ले, डल्लेको पेस्ट, टिमुर छोप होइन, अनि मसँग भएको मुलाको अचार, अनि अहिले नयाँ आँपको अचार होइन, गुन्द्रुकको अचार हो, तिनीहरू चाहिँ सबै जान्छ है।
नेपालमा पाइँदैन।
तर चाहिँ मिट आइटममा चाहिँ कुनै पनि जाँदैन। अनि किनेमाको अचार छ होइन, ड्राई किनेमाहरू मैले पठाइराखेको हुन्छु।
चिकन
गुन्द्रुक के भन्छ, गुन्द्रुक दुई प्रकारको हुन्छ नि त, तोरीको र रायोको हो, त्यो पठाइराखेको हुन्छु है। त्यो भएको कारणले चाहिँ गरेर हजुरहरूलाई एकमुष्ट एन्सर दिएको। अनि इन्डियाको पनि तपाईँहरूले कस्तो हामीलाई रिप्लाई नै दिनुहुन्न, इन्डियामा आउँछ कि आउँदैन भनेर है। हामीले इन्डिया नपठाएको होइन, पठाएको थियो। मैले अब पुरानो पुरानो भिडियो पनि हरियाणा पठायौँ, दिल्ली पठायौँ, अनि पन्जाबसम्म पठायौँ होला सायद होइन। तर लास्टमा के भयो भने बिच बाटोमै हराइदियो क्या अचार, न यता न उता। लास्टमा उहाँले पेमेन्ट गर्नुभएको जो हुनुहुन्छ उहाँलाई पैसा हामीले रिटर्न ब्याक गऱ्यौँ, किनभने अब हाम्रो रिक्सी भयो नि त त्यो त मेरो कुरियरको थ्रुबाट पठायौँ। अनि त्यो भएर मलाई चाहिँ टेन्सन भयो अब होइन, अब पठाउनु पठाउनु जान्छ भन्छ होइन, तर बिच बाटोमा गएर हराइदिने कि कहाँ जाने जाने कि। अनि त्यो भएकोले चाहिँ है तपाईँहरू अब बोर्डर बोर्डर साइडहरूमा कतिजना अब सिक्किम, कालिम्पोङ होइन, इन्डियामा जतिजना बस्नुहुने, सिलगढीमा बस्नुहुने उहाँहरूले चाहिँ पिक गरेर लानुहुन्छ। काँकरभिट्टामै हाम्रो अफिस छ होइन, कुरियर अफिस, त्यहाँबाट तपाईँले
ठेगान नहुने के, ठेगान नहुने जस्तो अचार बनाउने माइटमको ठेगान नभएको नि, अनि त्यो अचार पनि पुग्ने नभए ठेगान नहुने त्यस्तो ल।
त्यस्तो होला है सायद, म नि बैफली भएर हो।
हजुर तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
आइपुग्यो एउटा हिरो।
अनि के
उहाँहरूलाई पनि म भन्छु, कतिजनाहरूले चाहिँ अब कालिम्पोङ भयो, सिक्किम भयो, उहाँहरूले चाहिँ सर्भिस गाडीबाट गुरुजीहरू चिनेको हुनुहुन्छ भने चाहिँ उहाँको थ्रुबाट मगाउनुहुन्छ। कतिजनाले चाहिँ 2-3 दिन अगाडि आउनु छ, सिलगढीमा काम छ ओरे छ भने चाहिँ कतिजनाले चाहिँ मलाई 2-3 दिन अगाडि अपडेट गर्नु, त्यसपछि ठ्याक्कै तपाईँले पिक गरेर लानु सक्नुहुन्छ। हाम्रो क्यास अन डेलिभरीको व्यवस्था छ त्यहाँ चाहिँ होइन, एकदमै त्यसरी नै है। तपाईँहरूलाई मैले भनेको त्यसरी कतिजनाले कमेन्ट गरिराख्नुहुन्छ अनि एकमुष्ट मैले चाहिँ एन्सर दिएको होइन। अब कतिजनाले फेरि सबै स्किप गर्दै हेर्नुहुन्छ होला, सार्दै हेर्दाखेरि त थाहा हुन्न नि त सबै हामीले डिटेल्समा भनेको।
हजुर हजुर
त्यही भएर चाहिँ लाली लाली देखेको छ त अझ कस्तो ह्यान्डसम देख्ने नि, तर मेकअपमा चाहिँ सर्लक्कै सुहाउने क्या दाजुलाई चाहिँ।
त्यो भनिरहनु पर्ने कुरै छैन तपाईँले।
एउटा
भाइ आउनुभयो तपाईँ, तर तपाईँ जहिले पनि खाना खाने बेला आउनुहुन्छ भागी भने
के भोइस पठाउनु के त्यो ओपनै भएन क्या।
मैले पठाएको छु भोइस मेसेज,
त्यो एउटा पठाउनु परेको म 9 सेकेन्डको ओपनै भएन।
ल अनि यस्तो छ भोइस मेसेज पठाएको छु अरे, थाहै छैन। ल भन्दै आजको भ्लग के कस्तो लाग्छ है। उहाँ त बाई नभनिकन उठ्ने जमाना आइसक्यो उहाँको।
हामी आउनेछ नि त।
अनि त्यही भएर मेरो तर्फबाट चाहिँ धेरै धेरै माया, उडी उडी चुप्पा। म एकदमै व्यस्त त छु, अब किनेमाको अचारहरू बनाउनु छ मेरो माथि है, एकदम स्पिड तरिकाले खायो, एकदमै माया गरिदिनु भएको छ, धेरै धेरै माया है। तपाईँलाई मैले के पठाएको छु जस्तो लागेन त, कतिखेर पठाएको रहेछ बिहान मर्निङमा लिनु तपाईँले, त्यो तपाईँले उहाँ हिजो दियो होला नि, दिनु उहाँलाई। तर मेरो गल्तीले नि म कस्तो गल्ती गर्नु थालेको छु क्या, यस्तो भएछ क्या, एउटामा बफ सुकुटी अचार हालिदिनु पर्नेमा चिकन हाल्दैछु, मतलब अब 2-3 केजी थियो, 2-3 केजीमा आत्तिन्छु नि त म धेरै, धन्न भ्याली एकजना दाजुकोमा चाहिँ बफ पर्नु पर्नेमा एउटा बट्टा चाहिँ, अरू त सबै ठिक थियो, चिकन परेछ।
हजुर हजुर अब चार दसैँ छैन।
अनि जुन चिकन पर्नु पर्ने ठाउँमा चाहिँ बफ पर्दैछ कि, एक्सचेन्ज भइरहेछ क्या।
अनि उहाँको दिमागले काम गर्दैन, त्यही भएर पापा नानी भने मान्छे
अनि उहाँलाई स्पिड कुदाएर गएर त्यो ठाउँबाट फेरि रिसिभ गरेर लिएर उहाँलाई दिएर, अब होइन
धन्न पाएको पठाउ भाइ चाहिँ भाइ तपाईँलाई धेरै धन्यवाद है। साह्रो जे भने नि मान्ने सोच, यस्तो दिमाग नभए मान्छेले जे कुरा भने मान्नु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
मेरो दिमाग छैन होला त, दिमाग किन नहुनु नि, छैन।
छैन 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 छैन, त्यस्तो पर्ने कुरै चाहिँ छैन,
कहिले काहीँ अब यस्तो नि त कति फोन कलहरू आउँछ, तपाईँलाई भयो भने कस्तो हुन्छ, तपाईँ एकैछिनमा मलाई यो ल्याइदिनुहोस् है, एकैछिनमा मेरो अर्डर टिप्नुहोस् है, एकैछिनमा म किनेमा कता टिमुरको छोप यो मुला इधर उधर गर्दाखेरि दिमाग फुस्किन्छ नि फुस्किँदैन, कहिले काहीँ भन्नु खोजेको।
त्यही भएर त नफुस्को भने त
ढिलो भयो क्या मलाई जानुलाई फेरि राति 10 बजे लगिदिएको थियो।
हजुर कुन?
त्यो एउटा भनेर आएको थिएँ भन्न त्यो बहिनीलाई, त्यो त्यहीँबाट त लिइहालेँ।
ए हो, राति 10 बजे पुऱ्याइदिएको हिजो बेलुका।
अनि फ्लाइट थियो कि हिजो,
अनि
अँ हो, अनि फ्लाइट थियो क्या उनीहरूको फेरि, त्यस्तो के मेरो फेरि त्यस्तो हुने धन्न मान्छेले कुटेर म छेउमा हुन्छ कुटेर मार्छ मलाई।
त्यही भएर फेरि जानु
तर
तर तपाईँहरूले त यस्तो गरेर हाँसेर हुन्छ, व्यवहार देख्नु भएको छैन है।
त्यो चाहिँ हो भनिदिनु न, व्यवहार पनि भनिदिनु भने।
व्यवहार पनि होइन अलिकति
हजुर
यो नाम मात्र लेखाएको
अनि नम्बर छैन होला होइन। अनि यस्तो फुस्केपछि के गर्नु होला है म?
बब्बु हो कि के हो?
के छ नाम? अनि एकछिन पर्खिन है, त्यसो त्यो युकेको अर्डर होला, पर्खिन। होइन कि भोक लागेको हुन्छ कि, अनि छिटछिटो लेखेर गऱ्यो, अनि कोही बेलामा नाम पनि बिर्स्यो।
बिहानमा ब्रेकफास्ट गर्ने, यस्तो भोक लाग्ने मान्छे त बिहानमा ब्रेकफास्ट गर्ने इधर उधर गर्ने हुन्छ नि।
भोलिबाट चाहिँ गर्नु पर्यो, खाना एकदम ढिलो भइरहेछ कि त्यही भएर।
अनि अब खाना पाक्छ कि, तर त्यहाँ यो आउँछ ऊ आउँछ अचार आउँछ, त्यसलाई हिसाब किताब गर्दा गर्दा बिच ऊ हुने खाना त 1 घन्टा मात्रै पाकेको।
अनि घरमा पनि लिन आउनुहुन्छ क्या अचारहरू।
अनि म फेरि नुहायो भने छिट्टै नुहाएको, मैले 10 बजे नुहाइ धोइ इधर उधर गरेर भइसकेको थिएँ।
अनि मासु आउँछ त्यतिखेर होइन, नुहाउनु बस्छ ऊ सावरमा यस्तो, अनि दाजु बाटो लिएर जानु, म भइनस् भने के गर्छस् होला है त भन्दै सरप्दै आउने,
अनि माछा अनि त्यही यस्तो हो नि त, अब जे भन्नु अर्जुन दाई अर्जुन दाई भनिरहेको हुन्छ त। अनि त्यहाँ त मैले गरी पनि रहेको छु होइन, गरिरहेको छु। अनि कहिले लुगा नुहाउनु भने ठिक्क परेर ज्यानमा पानी हाल्दा पनि माथि जानु पऱ्यो सेन्डिस नि त। दुई जग पानी हालिसके ज्यान भिजाइसक्यो, अनि फेरि गम्छा बानीको नि गएर अनि लिएर आएर अनि गएर त्यो मासु त्यहाँ भुइँमा राखेको छ, त्यो ब्लड चुइन्छ भनेर उसलाई डर लाग्यो।
चुइन्छ क्या त्यो बाटा। हामी चाहिँ ठुल्ठुलो बाटामा थाप्छौँ नि त।
अनि त्यो त्यत्रो पैसा महँगो तिरेर त्यो मासु सरासर माथि लैदिन्छ क्या। अनि त्यो खुट्टामा के छ कि कस्तो छ कि भनेर अनि त्यस्तो गरिदिने कि मलाई। त्यो भने मैले सबै बुझेको छु, अलरेडी बुझेको छ नि। त्यो खुट्टा फोहोर हुन्छ, त्यहाँ अब सिनेमा टेकेर जाँदाखेरि यस्तो यस्तो मासु चुइन्छ भनेर अनि पहिला बाटो थाहा पाउँदैन अरे,
अब हामी त अनि आफ्नो तरिकाले मजाले बोकेर लिएर गइन्छ नि त, त्यस्तो हो नि त, त्यही भएर
बोकेर फेरि सबैतिर लाने होइन, जहिले उसरी बोकेर लाने, एक्लै नउचाल गानो जान्छ, बाला मान्छे गानो गयो भने आउँदैन होइन, ग्यास्ट्रिकबाट इलास्टिक भइसक्छ मान्छे, यस्तो नहोला एक्लै नउचाल भन्यो भने है जुरुक्क एक्लै उचालेर ठुइसै माथि लगाइदिने, ठुइटै माथि लगाइदिने।
टुइटै लगिदिन्छु हो तर म।
अनि त्यहाँबाट त धेरै काम नगर्दा पनि नमान्ने है। अब के भन्ने, अब त्यहाँभन्दा धेरै भन्नु नि छैन मेरो बहिनीलाई।
ल भन्दै आजको यो भिडियो चाहिँ हाम्रो के कस्तो लाग्छ भनिदिनु होला भन्दै अब बिदा लिउँ है त हामी। बिदा लिउँ न, के गर्नु, नाच्ने नाच्ने कि गाउने, कत्रो पेट हेर्नु न यहाँ।
खाएपछि हुन त कति खाएको थियो भात त्यहाँ, अब मैले झिकेको है, एक कचर झिकेर आएको, आफूलाई जत्तिकै अरूलाई नै हालिदिने कि त्यस्तै गरेर अनि झिकेर अनि आएको नजिक नजिक त्यति खाना हुन्छ त, तर माया त माया गर्छु कि त्यस्तो मतलब।
माम खाओस् धेरै खाओस् भन्छ नि मलाई चाहिँ।
अब फेरि यस्तो हुन्छ नि, यस्तो हुन्छ कि अब यत्रो बनाएर अब खाना आएपछि अनि त्यहाँ अनि अटेस पटेस बेलुकासम्म भात गर्दैन हप्तापत्त, अनि न्याक नकी भए भने अनि बेलुका मन लागेको हुन्छ, मलाई हिजो आयो खायो नि त्यो खाएँ खाएँ त्यस्तो हुन्छ कि।
खाएँ नि हिजो तपाईँसँग बसेर। कोही कोही बेलामा चाहिँ ढिलो खाना खान्छ भने चाहिँ खानु मन लाग्दैन, न त खाँदिनँ प्रायः, न त खान्छु।
ज्वाइँलाई पनि करलाई भनेर बिहान जाने बेलामा ज्वाइँ नारायण अलिकति खाना खान्न भन्नु अरे
बेलुका चाहिँ डेली नै हो खाना उहाँ चाहिँ, बिहानको चाहिँ अलिकति भरोसा हुँदैन उहाँको चाहिँ।
वर्ष हुँदैन। अब उहाँ पनि खाजा पानी कोही कस्तो हुन्छ, जसले खानुहुन्छ।
बेलुका चाहिँ डेली नै हो, किनभने बेलुका चाहिँ डेली नै हेभी खाना नै खानुहुन्छ।
आउने बेलामा पहिला छिट्टै बनाएर राख्यो भने खुसी हुनुहुन्छ अझ है, आउँदा आउँदै भोक लाग्छ कि, त्यही भएर
बिचरा भोकाएर आएर। ल भन्दै आजको यो भ्लगबाट बिदा लिन चाहन्छौँ। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा।
I love you कडा लभ
सेक्सी किस यस्तो समय यस्तोमा राख्ने
जाँदैन हामी सेक्सी पनि छैन म त त्यस्तो त के त
मेरो भने के मैले यस्तो गरेर गरेपछि नि यस्तो गरेर यस्तोमा राख्नुहुन्छ क्या उहाँहरूले।
ए खै राखेको दिएको छैन यस्तोलाई पनि हालेर।